श्रमदान अथवा के भन्ने अनुदानमा पनि श्रमदान पनि यो अनुदानमा निकालिएको ढुङ्गो सरकारी बाटोमा श्रमदान गरिँदैछ। यहाँ सबै ट्र्याक्टरहरू फसेर काबु बनायो। कसको घरमा ट्र्याक्टर फस्यो भन्छन्, लोकसरको घरमा भन्छन्। अनि मलाई लाज लागेर अब जेसुकै होस् भनेर अब आफ्नो छाक काटेर भए पनि गरौँला भनेर आज यहाँ ढुङ्गो निकालेर गरिँदैछ गाइजहरू। यहाँ श्रमदानमा चाहिँ अब हाम्रो धनबहादुर दाजु अनि हाम्रो मेरो भाउजू उहाँहरूले मलाई मेरो दुःख हेरेर उहाँहरूले सहयोग गर्नुहुँदैछ। यहाँले यो हाम्रै बाटो हो, हामी पनि सहयोग गर्छौँ भनेर आउनुभयो उहाँहरू। धेरै धेरै खुसी लाग्यो। तर अहिलेको जेनजी सरकार भन्छ, खोइ जेनजीहरू एकजना यसो हेरेर हेर्छन् जान्छन्, खोइ सहयोग गर्नुहुन्न। हिजो एकजना जेनजी भाइ चाहिँ आउनु भएको छ, हाम्रो सुदेश भाइ, उसले चाहिँ एकछिन जे होस् सहयोग गरेर जानुभयो हल्का। तर आज मजाले सहयोग गर्नु हाम्रो धनबहादुर दाजु खोटाङ जिल्लातिर बस्नुहुन्छ, उहाँदेखि आएर पनि उहाँले ओहो भाइ यस्तो काममा त सहयोग गर्नुपर्ने हो भनेर मेरो हिमाल दाजु आएर यहाँ सहयोग गर्नुहुँदैछ है।
गाइजहरू।
गाइजहरू, यो कसैले अनुदानमा काम गरेको भनेर नसोच्नु होला। यो हामीले आफ्नै आफ्नै गाउँ आफै बनाऊ भन्ने हैसियतले यहाँ काम गरिँदैछ। तर खोइ त अहिलेको जेनजी युवाहरू श्रम गर्ने भन्छन्, खोइ कोही पनि आउँदैन। मैले जेसुकै होस् अब एउटा बाटो हो, सबैको बाटो हो भनेर धेर धेर भए पनि थोरो भए पनि अलिकति यसो अब 100-150 मिटर जति यहाँ साेलिङ गरौँ भन्ने मेरो आफ्नै योजनाले यहाँ आज साेलिङ गरिँदैछ। आज 83 सालको जेठ महिनाको 31 गते मसन्ताको दिन है गाइजहरू। यसरी तपाईँहरू पनि यसरी गर्नुहुन्छ होला नि आफ्नै बजेटमा। यसरी तपाईँहरू पनि गर्दै गर्नुभएको छ सरकारी बाटोमा। ल धन्यवाद गर्नुहुँदैछ भने ल मैले चाहिँ थालेँ है यसरी। आखिर मरेर केही लानु छैन, त्यसो भएको कारणले यति चाहिँ यसो सम्झिन्छन् कि पछि जेनजी भाइहरूले भनेर यहाँ गरेको होइन दाजु?
हजुर।
यति भएपछि जेनजी भाइहरूले अलिकति बुझ्नु पऱ्यो नि त होइन?
हजुर।
उहाँहरूले पनि अलिकति बाटो खुल्छ, आँखा खुल्छ। ए गाँठ्यो हाम्रो लोकसर दाइले काकाले यसो गर्नु भएको छ, हामी पनि गरौँ न त भनेर आँखा पनि खुल्न सक्छ नि, हो कि होइन?
हजुर।
हो, किनभने धेरै अहिलेका जेनजी विद्वान भाइहरू छन्, धेरै कुरा जान्नुहुन्छ। हामी त पुरानै परियो, यसो हल्का आफ्नो जति जान्दो सुन्दो त्यति गरौँ बस। तर यस्तोमा चाहिँ जेनजी भाइहरू चाहिँ अनिवार्य उपस्थित हुनुपर्ने हो। उहाँहरूको पनि कता आफ्नो अर्कै ठाउँतिर श्रमदान गर्दै हुनुहुन्छ होला सरकारी अनुदानकोतिर। हामी चाहिँ अब लोकल हाम्रो आफ्नै व्यक्तिगत अनुदानबाट काम गरिँदैछ है। ल यसो भन्दा फेरि सरकार पक्ष भाइ रिसाउने हुन्, नरिसाउनु होला, यो मेरो सहयोग हो होइन? हो, मेरो सहयोग हो, फेरि नरिसाउनु होला सरकार पक्षका आदरणीय ज्यूहरू। यो पनि एउटा सहयोग सम्झिनु होला। यसो मेरो यो युट्युब भिडियो हेरेर नरिसाइदिनु होला, जायज कुरो छ, होइन भने प्रुफ गर्नको लागि हो कि होइन भनेर सोद्धा नि थाहा हुन्छ। यो साथीले त नाटक गर्दैछ जस्तो लाग्छ भने यो नाटक छ होइन है, यो वास्तविक सोलिङ गर्छ। ल के गर्ने, यस्तै चाहिँ यसो गरिएन भने विकासै नहुने रहेछ।
सरकारको मुख ताकेर मात्रै नहुने रहेछ छैन। अब अस्ति झन्डै मेरो यहाँ माथिदेखि सब गाडी पल्टिएर झन्डै मेरो तल घर नै कुच्याइदियो। बाढीले मेरो माछै बगाइदियो, यहाँदेखि पानी पसेर धेरै पस्यो। त्यसो भएको कारणले पनि दुईटै फाइदा होस्, मेरो आफ्नो फाइदा, यहाँ बाटो हिँड्ने गाडीवालाहरूको लागि पनि सबैलाई फाइदा, हामी सबैलाई फाइदा होस् भन्ने हिसाबले आज यसरी गरिँदैछ। आज छुट्टीको समय मिलाएर है गाइजहरू, तपाईँहरूकोतिर पनि यस्तो श्रमदान त चलिरहेको होला जस्तो लाग्दैछ, किनभने जताततै श्रमदान गर्ने हुनुहुन्छ। श्रमदान बिना विकास हुँदैन भन्छ, वास्तवमा हो पनि, तर यसरी अनुदान पनि हुनु पर्यो। अनुदान बेगरको श्रमदान हुँदैन। ढुङ्गो कहाँदेखि ल्याउने होइन, श्रमदान गर्दा मान्छे आउला। त्यसो भएको कारणले गाइजहरू सबै कुरा मिलाउनु पर्दछ, श्रमदान भनेर मात्रै भएन, होइन हिमाल दाजु?
हजुर।
श्रमदान मात्रै भनेर त भएन नि त। श्रमदान त गरिन्छ, बाटो बनाइन्छ अरे, तर ढुङ्गो कहाँदेखि ल्याउने? ढुङ्गो त के आउँदैन, ढुङ्गोको पनि श्रमदान गर्नु पर्यो। ढुङ्गो श्रमदान गर्नु पनि निकै गाह्रो होला, तर जुट्यो भने नहुने कुरो हुन्छ, हुनु चाहिँ पर्ने हो जस्तो लाग्छ। आफ्नो विचार हो, आफ्नो धारणा हो, मेरो चाहिँ यस्तै छ धारणा। जेसुकै भए पनि सिधा मान्छेको सिधै कुरो, सिधा मान्छेको सिधै कुरो भन्छ नि उखान तुखान। म चाहिँ सिधा कुरो बाहेक अरू आउँदैन। ल मैले यसरी भने गाइजहरू, तपाईँहरूले प्रतिक्रिया दिनुहोला। मेरो चोनबाली किरावा युट्युब च्यानल तपाईँहरूले हेर्नु नभुल्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला है। अनि पो यसरी मिहिनेतको फल राम्रो हुन्छ। अब मेरो भिडियो, मेरो युट्युब च्यानलै हेर्नु भएन भने के गर्नु र, त्यो पनि हेरिदिनु होला है भन्ने मेरो अनुरोधका साथ आजलाई बाई बाई। ल।